नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु चियाको साथमा। आज पनि हामी मिठा मिठा गफहरू गर्ने प्रयास गर्नेछौँ। आज हामी ब्युटी पेजेन्टको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसैसँग सम्बन्धित रहेर त्यो जुन ब्युटी पेजेन्टमा भाग लिँदै गर्दाखेरिको सुरुदेखिको अन्त्यसम्मको पलहरूलाई हामी स्मरण गर्ने प्रयास गर्नेछौँ। साथै समग्र व्यक्तिगत लाइफ सङ्घर्षको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा हाम्रो गेस्ट उपस्थित भइसक्नु भएको छ। तपाईँहरू पनि आजको चिया गफ हेर्नको लागि र सुन्नको लागि चियाको साथमा टेलिभिजन सेट अगाडि पक्कै पनि आइसक्नु भएको छ होला। आजको हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने तपाईँहरूलाई लागिरहेको हुनसक्छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ चिया गफमा रेविका सुनार हुनुहुन्छ। उहाँ मिस प्लस साइज चितवन 2024 हुनुहुन्छ। उहाँ टाइटल विनर हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
फर्स्ट अफ अल त तपाईँलाई धेरै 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 बधाई छ।
धन्यवाद।
चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ।
हस्।
चिया लिनुहोस् न। चिया कतिको लिनुहुन्छ?
मैले लिन्छु एकदमै।
चिया लिनुहुन्छ है। बिहानदेखि बेलुकासम्मको सेड्युल चाहिँ कस्तो रहन्छ? चिया उस कुराकानी गर्दै गर्दाखेरि चाहिँ दिनमा कति टाइम यहाँले चिया लिनुहुन्छ? बिहानदेखि बेलुकासम्मको यहाँको सेड्युल के हुन्छ?
अब म एउटा गृहिणी पनि हुँ र बिजनेस वुमन पनि हुँ। त्यसैले अब मेरो बिहान उठ्ने अनि बिहानको नित्यक्रियादेखि लिएर त्यसपछि आफूले टाइम बचाएर योगा अथवा एक्सर्साइज गर्छु।
गर्नुहुन्छ?
त्यसपछि हजुर।
हजुर।
अनि त्यसपछि अनि घरको खाना बनाउनेदेखि लिएर सबै कुरा गरेर अनि बेबीलाई स्कुल पठाएर अनि त्यसपछि फेरि पसलतिर लाग्छु। चिया चाहिँ मैले बिहान खाली पेट चाहिँ पिउँदिनँ, ग्यास्ट्रिक प्रब्लमले गर्दा दिउँसो चाहिँ लिन्छु।
दिउँसो चाहिँ लिनुहुन्छ?
हजुर।
दिउँसो मनपर्छ चिया?
हजुर।
जस्तै तपाईँ अब मिस प्लस साइज चितवन 2024 को टाइटल विनर हुनुहुन्छ होइन?
हजुर।
यति हुँदै गर्दाखेरि तपाईँ यो टाइटल, एउटा टाइटल होल्ड त गरिसक्नु भएको छ तपाईँले, सँगसँगै तपाईँ गृहिणी पनि हुनुहुन्छ, तपाईँ बिजनेस वुमन पनि हुनुहुन्छ। कसरी टाइम म्यानेज गर्नुहुन्छ
हजुर।
यो सबै बेबीलाई स्कुल पुर्याउनेदेखि लिएर?
हजुर, अब सबै कुरा मानसिकतामा नै डिपेन्ड गर्छ होइन। यदि मैले म सक्छु भनेर ट्राई गरेँ भने अवश्य पनि सक्छु। त्यसरी नै मैले म्यानेज गरिरहेको छु। प्लस फेरि म जोइन्ट फ्यामिलीमा बस्छु, फ्यामिलीको पनि एकदमै सपोर्ट छ। मैले हजुर।
सपोर्ट छ है? कतिजना हुनुहुन्छ बच्चा?
मेरो एउटा बेबी छिन्, 3 वर्षको।
एक 3 वर्षको।
हजुर।
सँगै तपाईँ यो जुन मिस प्लस साइजमा तपाईँ एउटा पार्टिसिपेट गर्न जानुभयो, पार्टिसिपेट गर्न जानुको पललाई अलिकति सम्झिनु न, कसरी चाहिँ तपाईँ म पार्टिसिपेट गर्न जान्छु भनेर सोच्नुभयो? तपाईँले अब टाइटल विनर पनि भइसक्नु भएको छ।
हजुर, सुरुदेखि नै सुरु गर्नु पर्दा होइन?
हजुर, अलिकति कसरी अब तपाईँ त्यहाँनिर जाम है, जान्छु, अरू कसैले जानु भनेर कसैले भन्नु भएर जानुभएको कि म जान्छु भनेर पहिले थाहा थियो खासमा?
हजुर, मलाई ब्युटी पेजेन्ट जानु चाहिँ पहिलेदेखि नै इच्छा थियो होइन। तर अब हाम्रो समाजमा जुन एउटा ब्युटी स्ट्यान्डर्ड छ कि यो सेप यो साइज मात्रै मिल्छ भन्ने होइन, त्यस कारणले गर्दा म सधैँ पछि परिरहेको थिएँ। तर all of a sudden fortunately नै भनौँ प्लस साइज नेपाल प्रोग्राम आयो अनि त्यो मैले थाहा हुन साथ सोसियल मिडियाबाट पनि थाहा भएँ र मेरो बहिनीले पनि भनिन् मलाई। अनि थाहा हुन साथ मैले चाहिँ एक मिनट पनि वेस्ट नगरेर म पसलमै थिएँ त्यो बेला, म हिँडेरै भए पनि छिटो छिटो पुगेर फर्म भरिहालेँ।
फर्म भर्नुभयो।
हजुर।
बहिनीले नि भन्नुभयो पहिलेदेखि नै पनि। यो जस्तै तपाईँले भन्नुभयो कि हाम्रो समाज जुन एउटा साइजको कुरा गर्छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति तपाईँलाई योभन्दा अगाडिका पेजेन्टहरूमा भाग लिन चाहिँ केही असहज भएको थियो?
हजुर, असहज भन्नाले मैले ट्राई गरेर नपाएको त होइन होइन, मैले चाहिँ कोसिसै नगरेको, ममा कन्फिडेन्स चाहिँ कहिले पनि आएन। किन भन्दाखेरि म पहिल्यैदेखि नै प्लस साइज एउटा कर्भी वुमन नै थिएँ है। अनि त्यसपछि एकदमै त्यस कारणले गर्दाखेरि बुली हुने होइन, मोटी भनेर भन्ने, त्यो कारणले गर्दाखेरि मनमा चाहिँ मैले त केही नै सक्छु र म त यहाँ फिटै हुँदिनँ भन्ने, कहिले पनि सोसलाइज पनि नगर्ने, त्यो कारणले गर्दा मैले पाउन सक्ने अपर्च्युनिटी पनि आफैले कोसिस नगरेर पाइनँ।
बुली हुनुहुन्थ्यो है, गर्थे है?
हजुर, हुन्थ्यो, अभियसली हुन्थ्यो। आजकल बरु मान्छेहरू अफेन्ड हुन्छन् भनेर सोचेर बोल्छन् भने अब केही समय अगाडि त्यस्तो थिएन। इभन साथी साथीमा पनि ओइ मोटी भनेर भनिदिने होइन, भन्ने मान्छेले भन्यो तर सुन्ने मान्छेलाई त धेरै लङ टर्म इफेक्ट पर्छ त्यसले।
तर तपाईँ त्यस्तो त हुनुहुन्न, तर पनि तपाईँ भनौँ न मिस प्लस साइजको टाइटल विनर नै बनिसक्नु भएको छ।
योभन्दा अगाडि म मिस नेपालतिर जान्छु, मिस टिनतिर भाग लिन्छु भन्नेले भन्दै गर्छन् भन्ने खालको चाहिँ पर्दैन थियो यहाँलाई?
क्राइटेरिया एकदमै धेरै हुन्छ त्यो सबैमा है। अब यतिको वेट हुनुपर्छ, यतिको हाइट हुनुपर्छ भनेर हुन्छ। त्यस कारणले गर्दा म फिट इन हुँदिनँ भनेर मैले कहिले ट्राई पनि गर्नै सकिनँ।
तपाईँले यसमा ट्राई गर्दै गर्दाखेरि चाहिँ म हुन्छु भन्ने कन्फिडेन्स चाहिँ कतिको थियो तपाईँलाई, म टाइटल विनर नै हुन्छु भन्नेमा चाहिँ?
अच्छा, अब पार्टिसिपेट गरिसकेपछि टाइटल विन गर्ने भन्ने एउटा मानसिकता त भइ नै हाल्छ है। एउटा सबकन्सियस माइन्डमा पनि मैले जित्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर मेरो मेन पर्पज यहाँ जानुको चाहिँ यहाँ गएपछि मेरो कन्फिडेन्स बिल्डअप हुन्छ, अनि त्यसपछि मैले विभिन्न साथीहरू बनाउँछु, मेरो कम्युनिकेसन स्किल बढ्छ भन्ने हिसाबले गएको।
बढ्दो रहेछ।
एकदमै।
खासमा यो ब्युटी अर्थात् सुन्दरता भन्ने बित्तिकै चाहिँ के रहेछ यो खासमा? तपाईँले अहिलेसम्म तपाईँ भाग लिएर तपाईँ यो टाइटल विनर जितेर आउँदै गर्दासम्म चाहिँ के बुझ्नुभयो खासमा यो टाइटल विनर भनेर चाहिँ के रहेछ? टाइटल विनर जित्दै गर्दाखेरि चाहिँ यो ब्युटी अर्थात् सुन्दरता चाहिँ के रहेछ?
सुन्दरता मेरो विचारमा चाहिँ सुन्दरता भनेको बाहिरी आवरण मात्रै होइन कि भित्र आचरण हो। मान्छे व्यक्तिमा भएको कन्फिडेन्स अनि त्यसपछि काइन्डनेस, सोच विचार, विजडम नै होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले त्यो यसको लागि जानुभयो, जाँदै गर्दाखेरि त्यहाँ धेरैजना पार्टिसिपेट गर्न आउनुभएको थियो होला होइन?
हजुर
उहाँहरूलाई देख्दै गर्दाखेरि चाहिँ ला मैले गर्छु कि गर्दिनँ, ला म गर्न सक्छु भन्ने खालको कन्फिडेन्स चाहिँ कतिको कतिको थियो यहाँलाई? त्यहाँ देख्दै गर्दाखेरि आफूभन्दा अझ राम्रो पनि हुनुहुन्थ्यो होला, आफूभन्दा केही कम पनि हुनुहुन्थ्यो होला, देख्दै गर्दाखेरि चाहिँ त्यो अलिकति क्षणलाई सम्झौँ न।
हजुर हजुर हजुर, त्यही त, त्यहाँ गइसकेपछि सबैजना एकदमै इक्वली कन्फिडेन्ट अनि ब्युटिफुल सबैजना हुनुहुन्थ्यो है। अनि थ्रेट भन्दा भन्दा पनि उहाँहरूको पनि पोसिबिलिटी चाहिँ छ भन्ने जस्तो चाहिँ लाग्थ्यो। त्यही पनि म त्यहाँ गइसकेपछि केही सिक्छु भनेर गएको भएर मैले सबैबाट केही न केही पोजिटिभ एस्पेक्ट लिने कोसिस गर्थेँ।
यो खासमा महिलालाई के कुराले चाहिँ अलिक सुन्दर बनाउँछ जस्तो लाग्छ तपाईँलाई? के कुराले चाहिँ महिलामा के कुरा भयो भने चाहिँ अलिकति अझ महिला सुन्दर हुन्छन् जस्तो लाग्छ?
अहिलेको कन्टेक्स्टमा हाम्रो समाज, हजुर, भन्नुपर्दाखेरि चाहिँ महिलालाई चाहिँ आत्मविश्वास अनि त्यसपछि इन्डिपेन्डेन्स अनि सफा मन अनि काइन्डनेस, त्यसैले नै होला।
समग्र भन्नुपर्दाखेरि। तपाईँलाई कता न कता लागिरह होला होइन, यो त्यहाँ ब्युटी पेजेन्टमा भाग लिँदै गर्दाखेरि क्वेसन सोधेको अनि त्यस पछाडि त्यसको एन्सर दिइरहेको छु मलाई त फिल भएको छैन नि।
हजुर, त्यस्तो प्रेसर छैन।
छैन।
हजुर।
अब हामीले विभिन्न ब्युटी पेजेन्टहरू सुनिरहेका हुन्छौँ, तपाईँ आफैले पनि एउटा होल्ड टाइटल विनर होल्ड गरिसक्नु भएको छ। यो सौन्दर्य प्रतियोगिता अर्थात् ब्युटी पेजेन्टको अर्थ चाहिँ के रहेछ खासमा? प्रतियोगिताको अर्थ चाहिँ?
हजुर, यो ब्युटी पेजेन्टको अर्थ मेरो बुझाइमा चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गर्नु हो। जो इच्छुक हुनुहुन्छ होइन, उहाँहरूलाई प्लेटफर्म प्रोभाइड गर्नुहुन्छ, जस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको कन्फिडेन्स बिल्ड हुन्छ, एकदमै धेरै अपर्च्युनिटीहरू पाउनुहुन्छ।
जसले चाहिँ एउटा भनौँ न कम्युनिकेसन स्किल्स पनि बढाउँछ होइन, डेभलप हुन्छ, साँच्चीकै डेभलप हुँदो रहेछ।
हजुर, पर्सनालिटी डेभलप हुन्छ। हजुर, हुँदो रहेछ।
तपाईँ त्यहाँनिर कतिपय अवस्थामा हामीले कति ब्युटी पेजेन्टहरूमा त्यो भाग लिनुभएकाहरू होइन, उनीहरूलाई चाहिँ कतिपय अवस्थामा ट्रोल भएको हामीले पाउँछौँ। त्यस्तो किन हुन्छ होला खासमा यहाँको विचारमा?
ट्रलिङ भन्ने कुरा अहिले चाहिँ एकदमै व्यापक छ, ब्युटी पेजेन्टमा मात्र नभइकन हरेक क्षेत्रमा है। अब त्यो चाहिँ किन हुन्छ होला जस्तो लाग्छ भन्दाखेरि अब मानिसहरू ट्रल चाहिँ
ट्रोल चाहिँ किन बनाइन्छ होला, किन हुन्छन् होला होइन? त्यो
सबै मान्छे हरेक कुरामा पर्फेक्ट हुँदैन है, तैपनि अब ट्रल गरिराख्छन्, गर्ने मान्छेले आफू चाहिँ आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुपर्छ।
बोल्नु आफ्नो लक्ष्य के हो, लक्ष्य भुल्न हुँदैन।
हजुर, भुल्न हुँदैन।
तपाईँले भन्नुभयो कि म अलिकति आफूले आफूलाई नै कन्फिडेन्ट हुन्छु, यस एउटा कम्युनिकेसन स्किल बढाउँछु होइन, मान्छेहरूसँग चिनजान हुन्छ भनेर गएको थिएँ भनेर भन्नुभयो होइन। त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ त्यहाँ पुगिसके पछाडि चाहिँ खासमा यो ब्युटी पेजेन्टहरूमा भाग लिँदै गर्दाखेरि चाहिँ मेन चाहिने कुराहरू चाहिँ के के रहेछ खासमा? एउटा हामीले भन्छौँ कि सुन्दरता होइन, ब्युटी विथ ब्रेन भन्छौँ। अब अनुहारलाई मात्र लिएर पनि हुँदैन है, अनुहार मात्रै राम्रो भएर पनि हुँदैन है भन्ने खालको हामीले हाम्रै घर परिवार हाम्रै छरछिमेकमा पनि भनेको सुनिन्छ।
हजुर,
के खासमा चाहिने चाहिँ मेन के के रहेछ खासमा?
ब्युटी पेजेन्टमा चाहिँ सबैभन्दा चाहिने भनेको कन्फिडेन्स अनि डिटर्मिनेसन। मैले यो लक्ष्य बोकेको छु, म गर्छु जसरी भए पनि भन्ने। हजुर
तपाईँलाई अब त्यहाँ पक्कै पनि तपाईँहरू त्यहाँ जाँदै गर्दा ट्रेनिङ लिएर जानुभयो होइन, तपाईँहरूलाई त्यहाँ सिकाउनु भयो होला।
हजुर
अनि तपाईँहरू जब टप 10मा पुग्नुभयो, टप 10मा पुगिसके पछाडि चाहिँ त्यो सुरु सुरुमा अब अझ धेरै हामीमा प्रतिस्पर्धीहरू अझ हामीसँग एकदम सिलेक्ट भएर आउनुभएको प्रतिस्पर्धीहरू हुनुहुन्छ है भन्दै गर्दाखेरि त्यो अगाडि जाँदै गर्दाखेरि भनौँ न ऱ्यामअप गर्दै गर्दाखेरि चाहिँ कतिको डर लाग्ने, धेरै मान्छेहरूको अगाडि बस्दै गर्दाखेरि त्यहाँ उहाँहरूले त्यहाँ जजहरूले सोध्नु भएको क्वेसनहरूको एन्सर गर्दै गर्दाखेरि चाहिँ अलिकति त्यो पलमा तपाईँलाई अलिकति डर लागेको पलहरू कुनै छ?
हजुर हजुर, डर लागेको भन्दा पनि मलाई पहिला चाहिँ सोच्दाखेरि ओहो म स्टेज फियर एकदमै छ मलाई, म बोल्न सक्दिनँ होला, कन्फिडेन्सै आउँदैन होला, एक्लैमा सके पनि साथीहरूसँग प्र्याक्टिसको क्रममा सके पनि त्यहाँ गइसकेपछि चाहिँ डर लाग्छ होला भन्ने एउटा थियो। तर त्यहाँ गइसकेपछि चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ त्यस्तो भएन, एकदमै कन्फिडेन्ट फिल भयो मलाई चाहिँ। आज मेरो दिन हो, सबैजना हामीलाई नै हेर्न भनेर आउनुभएको छ, we have to give our best जस्तो लाग्यो। किनभने हाम्रो फ्यामिली मेम्बर, फ्रेन्ड्सहरूदेखि लिएर अन्य सबैजना सपोर्टर्सहरू आउनु भएको थियो होइन, उहाँहरू सबै मलाई अथवा सबैजनालाई हेर्न भनेर नै आउनु भएको हो, त्यही भएर हामीले चाहिँ बेस्ट गर्नुपर्छ भन्ने जस्तो लाग्यो।
जस्तै यो सुन्दरता अनि हामीले यो ब्युटी पेजेन्टलाई भन्दै गर्दाखेरि चाहिँ हाम्रो यो सौन्दर्य प्रतियोगितालाई लिएर चाहिँ हाम्रो घर परिवार, हाम्रो समाजको जुन तपाईँ जितेर गइसके पछाडि पारेको प्रभाव र त्योभन्दा अगाडिको प्रभाव चाहिँ के कतिको पाउनुभयो यहाँले?
हजुर, प्रभाव त्यसपछि त्यही त अब
हजुर, त्यो पहिले र अब अहिले हेर्ने दृष्टिकोणमा चाहिँ केही फरक पाउनुभयो?
हजुर पाइयो पक्कै पनि। अब पहिला त्यही त, पहिला मलाई मैले भनिहालेँ म बिजनेस वुमन हो, म पसलमा बस्थेँ, बस्दाखेरि अब धेरै लेडिजहरूसँग मेरो इन्टरेक्सन हुन्छ। अब कतिजनाले मलाई चाहिँ अब म भर्खरै अब बेबी भएको 3 इयर्स भयो होइन, अब त नानु 3 वर्ष भएन, अब त घटे हुन्थ्यो भन्ने त्यस्तो कमेन्ट मलाई एकदमै आउँथ्यो फेस टु फेस नै है। अनि अहिले चाहिँ मैले ब्युटी पेजेन्ट जितेपछि उहाँहरू नै आएर कङ्ग्रेचुलेसन्स भनेर एकदमै बेस्ट विसेस दिएर जानुभएको छ।
त्यस्तो हुँदै गर्दा खुसी पनि लाग्छ होला पक्कै पनि तपाईँलाई।
हजुर हजुर एकदमै।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको।
हजुर
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ मिस प्लस साइज चितवन 2024 का टाइटल विनरसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा। हामीले अगाडि कुराकानी गर्दै थियौँ, अब तपाईँले यो जुन मिस प्लस साइजमा भाग लिँदै गर्दाखेरि के कसरी चाहिँ भाग लिन पुग्नुभयो भन्ने विषयमा तपाईँले भन्नुभयो कि तपाईँ एउटा गृहिणीसँगै एउटा बिजनेसवुमन पनि हो भनेर भन्नुभयो।
हजुर
कसरी चाहिँ सबै कुराहरूलाई म्यानेज गरेर एउटा महिलाले पुरुषको तुलनामा महिलाले धेरै कुरा म्यानेज गरेर अगाडि बढ्नुपर्छ भनेर भनिन्छ होइन? त्यो हामीले देखिरहेको हाम्रा हजुरआमा आमाले गरेको पनि हामीले देख्दै आइरहेका छौँ। कसरी चाहिँ यो सम्भव हुँदो होला, कसरी चाहिँ म्यानेज गर्नुहुन्छ होला?
हजुर, त्यही त। अब हामीले वुमन लेडिजहरूलाई होइन अब सहनशील भनेर नै एउटा ट्यागै दिइसक्यौँ है, सहनशील भनेर। अब बच्चैदेखि मम्मीहरूले पनि ल वुमनहरू त सहनशील हुन्छ, हुनुपर्छ भन्ने त्यही हाम्रो माइन्डसेटमा बसिसकेको छ कि ओके अलिकति केही भए पनि सहनुपर्छ भन्ने कुरा। अनि त्यस्तै गर्दाखेरि अब हामीले चाहिँ घर पनि म्यानेज गर्ने, बिजनेस पनि म्यानेज गर्ने, सबै कुरा चाहिँ एकैचोटि म्यानेज गर्नलाई टलरेट गर्छौँ, कोसिस पनि गर्छौँ। प्लस पहिलाको तुलनामा अहिले चाहिँ पुरुषहरू पनि एकदमै अगाडि सोच ब्रोड भइसकेको छ उहाँहरूको है। अब जस्तै कि म आफ्नै बुवा अथवा मेरो हस्बेन्डको इक्जाम्पल दिनुपर्दा उहाँले मलाई एकदमै फुल्ली सपोर्ट गर्नुभयो। म ट्रेनिङको लागि भनेर दिनैभरि ट्रेनिङलाई टाइम दिनु पर्दाखेरि उहाँले बेबीलाई स्कुल लैदिने, म्यानेज गर्नेदेखि लिएर सबै ह्यान्डल गर्ने गर्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ हजुर।
बिजनेस चाहिँ के को छ यहाँको? के के बिजनेस गर्नुहुन्छ?
हजुर, मेरो चाहिँ एथनिक वेयर छ, सारिज, कुर्तासहरू, वुमन रिलेटेड।
हजुर। तपाईँ कुनै पनि व्यक्तिलाई चाहिँ केही गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ परिवारको पनि सपोर्ट हुनुपर्छ, साथ हुनुपर्छ भन्ने एउटा उदाहरण तपाईँको परिवारले, तपाईँको हस्बेन्डले गरिदिनु भयो नि त।
हजुर।
त्यतिले त्यो सँगसँगै यसरी जाँदै गर्दाखेरि, त्यहाँ पुग्दै गर्दाखेरि अब तिमीले सक्छौ भन्ने पनि उति नै हुनुहुन्थ्यो होला। तिमी किन गएको, तिमीले सक्दैनौ के भन्ने खालको त्यस्तो खालको भनाइराख्नेहरू भन्नेहरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? त्यस्तो कुराहरूले चाहिँ कतिको इफेक्ट गर्थ्यो?
मैले चाहिँ त्यस्तो चाहिँ पाइनँ। मेरो चाहिँ सबैजना सपोर्टर नै हुनुहुन्थ्यो, जस्तै कि अब हस्बेन्डदेखि लिएर इनलजहरू, मम्मी, बुवा सबैजनाले नै सपोर्ट गर्नुभयो। कोही कोहीले यदि मनमा त्यस्तो भए पनि फेसमा चाहिँ भन्नु भएन।
भन्नु भएन।
हजुर।
जितेर आइसकेपछि त पक्कै पनि कङ्ग्रेचुलेट गर्नको लागि आइराख्नु भएको छ, तपाईँले भनि नै हाल्नुभयो।
हजुर हजुर हजुर
जस्तै हामीले अगाडि कुराकानी गर्दै थियौँ, एउटा महिलाले चाहिँ सबै कुराहरूलाई म्यानेज गरेर अगाडि बढ्नुपर्छ। बढ्दै गर्दाखेरि पनि कुनै पनि कुरामा गर्दै हुनुहुन्छ तपाईँले भनेदेखि जति महिलाको दायित्व हुन्छ, जति भूमिका हुन्छ, पुरुषको पनि नहुने होइन, उति नै हुन्छ। तर पनि अझ धेरै महिलाले चाहिँ सबै कुरालाई म्यानेज गरेर अगाडि बढ्नुपर्छ भनेर भनिन्छ। यसले चाहिँ महिलाहरूलाई अगाडि बढ्नलाई अझ बराबरी हौँ है भनेर पुरुषले पनि त्यति नै गरिदिने हो भनेदेखि अझ सहज हुन्थ्यो भन्ने चाहिँ यहाँलाई कतिको लाग्छ?
हजुर, एकदमै हुनुपर्छ। जस्तै कि अब मैले भनिहालेँ, मेरो हस्बेन्डले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो होइन। त्यस्तै गरेर अब सबै सबै वुमनहरूलाई त्यस्तै सपोर्ट छ भन्ने चाहिँ छैन नि त। त्यही भएर सबैजनालाई त्यसरी सपोर्ट गरेर महिलाको सपनालाई पनि साकार बनाउनको लागि मद्दत गर्नुभयो भने एकदमै राम्रो हुन्छ।
राम्रो हुन्छ है। अब तपाईँ यो ब्युटी पेजेन्टमा भाग लिन जाँदै गर्दाखेरि यो प्लस साइज, यो खासमा प्लस साइज भन्ने बित्तिकै चाहिँ झट्ट यहाँको दिमागमा आउने अनि झट्ट मान्छेहरूले सोच्ने, सोसाइटीले सोच्ने चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
सोसाइटीले सोच्ने भनेको त अब प्लस साइज भन्ने बित्तिकै मोटी महिलाहरू हो, तर मेरो विचारमा चाहिँ प्लस साइज भनेको चाहिँ अब आफ्नो बिएमआई अनुसार, बडी मास इन्डेक्स अनुसार आफ्नो हाइटभन्दा वेट बढी छ भने त्यो चाहिँ अब प्लस साइजमा गनियो।
अनि तपाईँलाई जस्तै अगाडि भन्दै हुनुहुन्थ्यो बुली गर्थ्यो होइन, त्यो हुँदै गर्दा, त्यो भन्दै गर्दाखेरि चाहिँ मान्छेमा पक्कै पनि आफूसँग जुन चाहिँ कुराको कमी छ त्यो कुराको चाहिँ कसैले भनिदियो भने पक्कै पनि चित्त दुख्छ दुख्न चाहिँ। जस्तै कालीलाई गोरी भन्यो भनेदेखि चित्त दुख्छ भनेर भनिन्छ नि होइन, कालीलाई काली भन्यो भने झन् चित्त दुख्छ भनेर भनिन्छ होइन।
हजुर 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 हजुर,
त्यस्तै अब गोरी मान्छेलाई काली भन्यो भने खासै असर गर्दैन, मायाले भनेको भनेर भनिन्छ होइन।
मायाले भनेको भनिन्छ।
यस्तो कुराहरूले चाहिँ समाजमा, हाम्रो परिवारमा, हाम्रो आफ्नै बालबच्चाहरूलाई चाहिँ कसरी असर गरिरहेको छ, यस्तो कुरा भन्नु हुँदैन भन्नेमा चाहिँ यहाँको धारणा के छ?
यस्तो कुरा भन्नु हुँदैन, किन भन्दाखेरि मैले भनिहालेँ, मैले भोगेर आइरहेको छु यो कुरा होइन। त्यसले गर्दाखेरि मेरो कन्फिडेन्स एकदम लो भयो। म कहिले पनि सोसलाइज गरिनँ, मैले पाउन सक्ने अपर्च्युनिटिजहरू पनि पाइनँ होइन। त्यसले गर्दा मेरो मेन्टल्ली एकदमै असर पऱ्यो नि त। त्यो चाहिँ अबको जेनेरेसनहरूलाई चाहिँ नपरोस् भनेर हामी एजुकेटेड चाहिँ हुनुपर्छ र हामीले त्यो अवेरनेस पनि फैलाउनुपर्छ। त्यसले एकदमै असर पर्छ। कुन शब्दले कसलाई के फरक पर्छ भन्ने कुरा त्यो भन्ने मान्छेलाई त थाहा हुँदैन, तर जसले त्यो भोगेको छ उसलाई एकदमै डिपली इफेक्ट गरिरहेको हुन्छ। त्यसैले यसरी बुली गर्ने अथवा कसैलाई उसको होइन बडी साइज, सेप, कलरले अब्जेक्टिफाई गर्ने त्यो चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै हामीले आफ्नो कन्फिडेन्टहरू बढाउनको लागि भनौँ न अलिकति कम्युनिकेसन स्किल्स बढाउनको लागि चाहिँ यो ब्युटी पेजेन्टहरू नै पर्याप्त छ भन्न सकिन्छ कि सकिँदैन? अन्य उपायहरू पनि हामीले अपनाउन सक्छौँ कि सक्दैनौँ?
हजुर, सकिन्छ। हामी त आफूले आफूलाई सधैँ नै अपडेट गरिराख्नुपर्छ। आफू आफ्नो बेटर भर्जन बनाउनको लागि त आफैले कोसिस गरिराख्नुपर्छ होइन। त्यसको लागि हामी डेली लाइफमा पनि गर्न सकिन्छ, आफैले होइन, आफैले आफूलाई प्र्याक्टिस गर्न सकिन्छ अब युट्युबहरूमा हेरेर त्यसको विषयमा। अनि त्यसपछि ब्युटी पेजेन्ट चाहिँ वान अफ those माध्यम हो भनौँ।
तपाईँले यो ब्युटी पेजेन्टमा भाग लिँदै गर्दाखेरि यति टाइमको जर्नीमा चाहिँ तपाईँले त्यहाँ केही कठिन परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था आयो कि आएन? कुनै कठिन परिस्थितिहरू सामना गर्नु पर्यो?
त्यस्तो केही पनि भएन। एकदमै राम्रो जर्नी थियो, एकदमै फ्रुटफुल रह्यो। अब मात्र कठिन भन्नाले आफूले आफूलाई कसरी बेटर बनाउने सधैँ भनेर आफूसँग लडाइँ हुन्थ्यो, त्यो बाहेक अरू चाहिँ केही पनि भएन।
त्यहाँ जजहरूले त्यहाँ रहनु भएको जति पनि हुनुहुन्थ्यो उहाँहरूको चाहिँ उहाँहरूले दिने सल्लाह सुझाव चाहिँ कतिको आफूलाई मोटिभेट गर्थ्यो, ल गर्नुपर्छ है भन्ने? अब कतिपयले चाहिँ आफ्नो चिन्नेको भरमा त्यस्तो पनि गरिन्छ होइन, एउटा कुनै पनि टाइटल जित्नको लागि चाहिँ अलिकति लेनदेनको पनि कुरा आउँछ भनेर भनिन्छ, त्यस्तो कुराहरूको सामना गर्नु पऱ्यो कि परेन यहाँले?
हजुर, परेन, त्यस्तो केही पनि परेन, फेभरेटिजम पनि भएन। अनि हजुरले भन्नुभयो जस्तो लेनदेन भन्ने कुरा त त्यहाँ देखा पनि परेन, सुन्न पनि पाइनँ है। अनि उहाँ त्यहाँ हुनुभएको अर्गनाइजरदेखि लिएर कोरियोग्राफर सबैजना एकदम सपोर्टिभ, अनि डे वानदेखि एकदम मोटिभेटिङ हुनुहुन्थ्यो।
जस्तै तपाईँले यो टाइटल जित्दै गर्दाखेरि मैले यो कारणले गर्दाखेरि चाहिँ म टाइटल जित्नको लागि योग्य भएँ, मैले यो टाइटल जितेँ भन्ने 1 2 3 भनेर भन्नुपर्दा चाहिँ के के कुरा आउन सक्छन् तपाईँको?
मेरो चाहिँ मोटिभ यो पेजेन्टमा जानुको मेरो मोटिभ चाहिँ के हो भन्दाखेरि म जस्तै वुमनहरू जो लुकेर बस्नुभएको थियो, लेस कन्फिडेन्ट भएर बस्नुभएको थियो, म अगाडि स्टेजमा गएर उभिँदा बोल्दाखेरि उहाँहरूलाई मोटिभेसन मिलोस्, उहाँहरू पनि बाहिर निस्केर आफूले केही न केही गरून् भन्ने मेरो जुन मोटिभ छ नि, त्यसले चाहिँ मलाई अरूभन्दा फरक बनाएर त्यसले चाहिँ मैले जितेँ कि अथवा जित्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै हामीले यो ब्युटी पेजेन्टहरूमा भाग लिएर आउँदै गर्दाखेरि चाहिँ हामीले समाजलाई चाहिँ कस्तो खालको शिक्षा दिन सक्छौँ?
समाजलाई?
सँगै अब समाजले हेर्ने दृष्टिकोणलाई चाहिँ केही परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर, अब समाज फेरिँदैछ, बदलिँदैछ, त्यही पनि कतिपय सोचहरू सेम नै छ होइन। अब जस्तै कि हजुरले भन्नुभयो ब्युटी पेजेन्टमा लेनदेनको कुरा अथवा फेभरेटिजम हुन्छ कि भन्ने कुरा, त्यो सबैमा हुँदैन त्यो होइन। अब कुनैमा पनि थियो पनि होला, हुँदै हुँदैन भन्न सकिँदैन, तर अथेन्टिक जुन छ नि, क्रेडिबिलिटी, क्रेडिबल सोहरू छ, त्यस्तोहरूमा चाहिँ हुँदैन। त्यही नै भन्न चाहन्छु।
यो सौन्दर्य प्रतियोगिता र अन्य प्रतियोगिताहरूमा चाहिँ केही फरक पाउन सकिन्छ, केही फरक देख्नुहुन्छ यहाँले र केही सिक्न सकिन्छ त्यसबाट हामीले?
एज अ अडियन्स कि पार्टिसिपेन्ट?
एज भनौँ एउटा सौन्दर्य प्रतियोगिता सँगसँगै एउटा सौन्दर्य प्रतियोगिताले एउटा कन्फिडेन्ट बढाउँछ, हाम्रो सेल्फ कन्फिडेन्टलाई बिल्डअप गराउँछ, सँगसँगै हाम्रो तपाईँले कम्युनिकेसन, समाजलाई एउटा राम्रो मेसेज दिन सकिन्छ भने जस्तै अन्य प्रतियोगिताहरूबाट पनि हामीले केही सिक्न सक्छौँ। जस्तो प्रतियोगिता यो भइदियो भनेदेखि चाहिँ अझ हामीलाई महिलाहरूको लागि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने कुरामा चाहिँ यहाँको यो भइदियो हुन्थ्यो भन्नेमा चाहिँ के छ?
हजुर, छ पक्कै पनि। अब सौन्दर्य प्रतियोगिता भनेर पहिल्यैदेखि थियो होइन, जसमा चाहिँ एउटा क्राइटेरिया थियो। अहिले यो प्लस साइज आउनु पनि नौलो कुरा हो, त्यसले वुमन, हामी जस्तो वुमनहरूलाई एकदमै हेल्प गरेको छ। अब त्यस्तै गरिकन वुमनहरूमा ब्युटीमा मात्रै केन्द्रित नगराएर होइन, अब उहाँहरूमा भएको प्रतिभा, कति प्रतिभा छ नि त, त्यो सबै त्यो रिलेटेड पनि कुनै प्रोग्रामहरू आयो भने चाहिँ सबैजनाले आफ्नो प्रतिभा देखाउने मौका पाउँथ्यो होला जस्तो लाग्छ।
तपाईँले त्यहाँ जाँदै गर्दा, त्यो ब्युटी पेजेन्टमा भाग लिँदै गर्दाखेरि तपाईँलाई त्यहाँ सबैभन्दा मनपर्ने, सबैभन्दा सपोर्टिभ टाइपको व्यक्ति चाहिँ को पाउनुभयो त्यहाँ जजहरूदेखि लिएर? एकजनाको नाम लिनु पर्दाखेरि तपाईँको ल उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो, उहाँ चाहिँ सबैको नजरमा राम्रो हुनुहुन्थ्यो, अझ मेरो नजरमा पनि सबैभन्दा राम्रो हुनुहुन्थ्यो भन्नेमा चाहिँ को हुनुहुन्छ?
हजुर, हुन त सबैजना राम्रो हुनुहुन्थ्यो है, हाम्रो अर्गनाइजिङ टिमदेखि लिएर हाम्रो कोरियोग्राफरहरूदेखि लिएर सबैजना। अब तर मेन चाहिँ एउटा मात्रै नाम भन्नुपर्ने,
एउटा मात्रै नाम भन्नु पर्दाखेरि चाहिँ?
एउटा मात्रै नाम भन्नुपर्दा चाहिँ अब हाम्रो इभेन्ट अर्गनाइजर अनि त्यसपछि कोरियोग्राफर हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई एकदमै मोटिभेट गर्नुहुन्थ्यो। अनि अब कुनै कुरामा कन्फिडेन्ट लो भयो भने पनि त्यस्तो नगर्नुहोस्, ठिकै छ, केही हुँदैन, कोसिस गर्नुपर्छ भन्ने जस्तो कुरा गरेर अझै हामीलाई हौसला बढाउनुहुन्थ्यो।
जस त्यो कारणले गर्दाखेरि पनि अगाडि बढ्नलाई मद्दत पुग्यो होइन। जस्तै अब तपाईँ सँगसँगै एउटा महिला, तपाईँ त अगाडि बढिसक्नु भएको, तपाईँ एउटा बिजनेस वुमन पनि भइसक्नु भएको छ।
हजुर हजुर।
हाम्रो समाजमा अझै पनि धेरै महिलाहरू होइन अझै पनि अगाडि आउन सकिराख्नु भएको छैन, प्रतिभा भएर पनि अगाडि आउन सकिराख्नु भएको छैन। त्यस्तो महिलाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, के कसरी चाहिँ उहाँहरूलाई मोटिभेट गर्न चाहनुहुन्छ?
अब विभिन्न कारणले गर्दाखेरि उहाँहरू आउन पाउनु भएको छैन होइन, सबैको कारण फरक फरक हुन्छ। तर यदि कोही म मोटी छु अथवा म प्लस साइज छु, त्यसले गर्दाखेरि मलाई समाजले अर्कै दृष्टिकोणले हेर्छ कि भन्ने सोच गरेर आउनु भएको छैन भने चाहिँ त्यस्तो नसोच्नुहोस्, अगाडि आउनुहोस्, अगाडि बढ्नुहोस्। World is a beautiful place होइन। च्यालेन्जेसहरूभन्दा धेरै अपर्च्युनिटिजहरूमा फोकस गर्नुहोस्, अवश्य पनि केही न केही हजुरले प्राप्त गरि नै हाल्नुहुन्छ।
एउटा सफल महिला बन्नको लागि, एउटा सफल उद्यमी बन्नको लागि, एउटा सफल कुनै पनि कुरामा लागिसकेपछि त्यसबाट सफल प्राप्त गर्नको लागि चाहिँ एउटा महिलामा हुनुपर्ने गुणहरू के के हुनु होला, के के भइदियो भनेदेखि चाहिँ के के हुनुपर्ने रहेछ, के के भयो भनेदेखि चाहिँ एउटा सफल महिला हुन् उनी भनेर भन्न सक्ने अवस्था सिर्जना हुन सक्छ जस्तो लाग्छ यसलाई, महिलाहरूमा हुनुपर्ने गुण?
हजुर, मलाई चाहिँ के लाग्छ भन्दा सुरुमा त भिजन हुनु पर्यो होइन, म यो गर्छु भनेर एउटा भिजन, एउटा गोल बनाउनु पर्यो, अनि त्यसपछि डिटर्मिनेसन, कन्सिस्टेन्सी दिनु पर्यो त्यसलाई, अनि हार्डवर्क, अनि पेसेन्स।
पेसेन्स रहनु पर्यो।
हजुर
जस्तै हामीले सुन्दै आइरहेको, देख्दै आइरहेको होइन, तपाईँ यो ब्युटी पेजेन्टमा भाग लिएर प्लस साइज एउटा को नै एउटा सुन्दै गर्दाखेरि पनि कतिपयले यसलाई राम्रो तरिकाले पनि लिनुहुन्छ होइन, जुन एउटा तपाईँलाई बुली भनेर एउटा बुली गरिदिएको कारणले गर्दाखेरि पनि एउटा माइन्डमा असर गर्थ्यो भनेर भन्नुभयो। त्यो भन्दै गर्दाखेरि चाहिँ यसरी अगाडि हामीले कुनै पनि महिलाहरू, कुनै पनि केटी मान्छेलाई चाहिँ तपाईँको बिहे अगाडि र बिहे पछाडिको लाइफ चाहिँ यस्तो हुन्छ है भनेर धेरैले त अहिलेको अवस्थामा बुझिसक्नु भएको छ, तर पनि अझै पनि त्यस्तो भनिन्छ। तपाईँले चाहिँ बिहे अगाडि र बिहे पछाडि तपाईँसँग एउटा सन्तान पनि हुनुहुन्छ, तपाईँले एउटा धेरै सफलताहरू पनि हात पारिसक्नु भएको छ।
हजुर।
बिहे अगाडि र बिहे पछाडिको लाइफलाई चाहिँ कसरी लिनु सकिन्छ, कसरी लिनुभयो तपाईँले र कस्तो खालको चाहिँ सन्देश दिन चाहनुहुन्छ तपाईँ?
मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भन्ने हो भने चाहिँ बिहे अगाडि भन्दा पनि बिहे पछाडि चाहिँ मैले धेरै हिम्मत पाएँ, मोटिभेसन पाएँ अगाडि बढ्नको लागि होइन। तर मैले चाहिँ वुमनहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेन कुरा त्यो भिजन हुनुपर्छ, अनि लक्ष्य बोक्नुपर्छ केही न केही, अनि कोसिस गर्दै जानुपर्छ। जसले जेसुकै भन्नुहोस् कोसिस चाहिँ गर्नुपर्छ। यदि हजुर डिटरमाइन्ड हुनुहुन्छ, हार्डवर्क गरि नै राख्नु भएको छ भने हजुरले बिहे अगाडि देख्नुभएको सपना बिहे पछाडि भए पनि साकार चाहिँ हुन्छ एक न एक दिन।
तर त्यसमा परिवारको भूमिका, हस्बेन्डको भूमिका चाहिँ कस्तो भइदिए राम्रो हुन्छ त अझ
हजुर, परिवार र हस्बेन्ड यदि सपोर्टिभ हुनुभयो भने चाहिँ झनै राम्रो, सुनमा सुगन्ध।
भनेर सुन्दा सुन्दा हुन्छ।
हजुर
पक्कै पनि तपाईँको हस्बेन्ड त त्यस्तै हुनुहुन्छ होइन त, सबैको त्यस्तै होइदियोस् होइन।
हजुर हजुर
जस्तै अब तपाईँसँग यो सँगसँगै धेरै कुराहरू छ, अझ धेरै हिडन ट्यालेन्टहरू पनि होलान् पक्कै पनि। मसँग चाहिँ यस्तो खालको प्रतिभा छ अझै पनि बाहिर आउन सकिरहेको छैन, जुन कुरा चाहिँ आजको चिया गफ मार्फत म निकाल्छु भन्छु भन्ने चाहिँ केही छ त्यस्तो तपाईँसँग?
हजुर हजुर, मलाई गीत गाउन चाहिँ एकदमै मन पर्थ्यो सानैदेखि नै। त्यो चाहिँ मैले कहिले पनि अपर्च्युनिटी पाएको थिएन है। अनि भनिहालेँ, मसँग कन्फिडेन्स नभएर पार्टिसिपेट गर्न पनि डर लाग्ने, स्टेज कन्फिडेन्स नभएर। तर मैले यो पेजेन्टमा पार्टिसिपेट गरेर चाहिँ ट्यालेन्ट राउन्डमा त्यो पनि सपना साकार गरेँ।
एउटा गीत जुन तपाईँले भन्नुभयो कि बच्चैदेखिको सपना थियो, अपर्च्युनिटी पाएको थिइनँ भनेर भन्नुभयो, त्यो अपर्च्युनिटी आजको चिया गफ मार्फत हामीले दिन्छौँ, एउटा गीत गाइदिनुहोस् न त।
हजुर, अहिले गाइदिउँ?
हजुर, कुनै पनि गीत तपाईँलाई मन परेको, मैले चाहिँ यो अझ मसँग भएको स्वरलाई निकाल्न सक्छु भन्ने गाइदिनुहोस्।
गाउने कि नगाउ कि अहिले?
गाइदिनुहोस् न, एउटा सानो लाइन, थोरै लाइन भयो भने गाइदिनुहोस्।
इङ्ग्लिस गीत गाइदिउँ त।
ल हुन्छ।
Well, you done done me and you bet I felt it. I try to be chill, but you're so hot that I melted. I fell right through the cracks. Now I'm trying to get back. Before the cool done run out, I'll be giving it my best. It's nothing gonna stop me but divine intervention. I reckon it's again my turn to win some or learn some, but I won't hesitate no more, no more. It cannot wait. I'm yours. Thank you.
Thank you very much. यति धेरै यस्तो राम्रो स्वर रहेछ। नेपाली पनि मैले यो चाहिँ गाउन सक्छु, अझ मैले गुनगुनाइराख्ने गीत चाहिँ यो छ है। मैले चाहिँ अझ तपाईँले यताउता काम गर्दै गर्दा होस्, हिँड्दै गर्दा होस् होइन, किचनमा बस्दै गर्दाखेरि गुनगुनाउने गीत अर्को त्यस्तै यस्तो राम्रो स्वरबाट अर्को एउटा गीत पनि सुनिदेऊ न त।
नेपाली गीत
हजुर
है, मलाई चाहिँ सुजन चापागाईको गीतहरू एकदमै मनपर्छ।
हजुर
अहिले भर्खरै स्वर त त्यो आउला नआउला है, त्यो पनि म ट्राई चाहिँ गर्छु।
हजुर, हुन्छ हुन्छ।
देखेर तिमीलाई, हेरेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो।
Thank you, thank you very much. यति धेरै राम्रो गीतहरू गाउनु हुँदो रहेछ। अझ धेरै तपाईँले प्र्याक्टिस गर्नुभयो भने त अझ धेरै तपाईँलाई नेक्स्ट टाइम त सिङ्गर हो, सिङ्गर पन भनेर पनि हामीले चिया गफमा बोलाउन सक्ने अवस्था सिर्जना हुन सक्ने रहेछ। अल the best तपाईँलाई।
Thank you so much.
सँगसँगै अब तपाईँको फर्दर फ्युचर प्लान चाहिँ के के छ त? अब अझै के गर्छु भन्ने सोच बनाइराख्नु भएको छ तपाईँले?
म चाहिँ अब यो टाइटल विन गरिहालेँ, अब यसपछि फेरि मिस प्लस साइज नेपाल भनेर नेसन वाइड पनि हुँदैछ, त्यो प्रतियोगिताको लागि पनि म कोसिस गर्नेछु।
अब नेक्स्टको लागि, नेक्स्ट राउन्डको लागि, नेक्स्ट स्टेपको लागि फेरि कोसिस गर्नुहुन्छ होइन, भाग लिनुहुन्छ, त्यसको लागि पनि तपाईँलाई अल the best.
हजुर, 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 हजुर। Thank you.
अब हामीले हाम्रो जीवनमा कसै न कसैलाई रोल मोडल बनाएका हुन्छौँ, म फलानु जस्तो बन्छु भन्ने खालको हुनुहुन्छ होइन, कसैलाई कसैलाई बनाएर हिँडिरहेका हुन्छौँ। तपाईँको रोल मोडल चाहिँ को हुनुहुन्छ?
मेरो रोल मोडल चाहिँ अब हुन त पेरेन्ट्सहरू पनि हुनुहुन्छ, हस्बेन्ड पनि हुनुहुन्छ, तर मैले चाहिँ रोल मोडल भन्नुपर्दा मेरो सासु आमा हुनुहुन्छ मेरो लागि। उहाँबाट मैले चाहिँ एकदमै धेरै कुराहरू सिकेको छु, जस्तै कि कन्फिडेन्स सिकेको छु, फ्यामिली लाइफलाई प्रोफेसनल लाइफलाई कसरी ब्यालेन्स गरेर हिँड्ने भन्ने कुरा सिकेको छु, प्लस साइज भए पनि तिमीलाई रोक्दैन है केही कुराले पनि भन्ने कुरा सिकेको छु, एज अथवा वेटले म्याटर गर्दैन भन्ने कुरा पनि सिकेको छु। जब पनि मैले हरेस खान्थेँ अथवा मैले त सक्दिनँ होला भन्ने जस्तो हुन्थ्यो भने म चाहिँ उहाँलाई देखेर एकदमै इन्सपायर भएर मैले गर्नुपर्छ है भन्ने चाहिँ हुन्थ्यो।
उहाँ चाहिँ के गर्नुहुन्छ हजुरको सासु मम्मी चाहिँ?
मेरो सासु मम्मी पनि बिजनेस वुमन नै हुनुहुन्छ।
ए हजुर, त्यही भएको कारणले गर्दा नि तपाईँलाई अगाडि बढ्नुपर्छ है भनेर एउटा इन्करेज गर्नुभयो नि त,
हजुर हो, अब फ्यामिली लाइफ र बिजनेस लाइफलाई दुइटैलाई ब्यालेन्स गरेर अगाडि हिँड्नुभएको देखेर पनि म एकदम इन्सपायर भएँ।
जसले गर्दा तपाईँलाई यो ठाउँसम्म ल्यायो।
हजुर,
सँगसँगै अझै तपाईँले जुन यो ब्युटी पेजेन्टहरूमध्येबाट कसैलाई लिनु पर्यो भने चाहिँ कसलाई लिनुहुन्छ रोल मोडल? तपाईँको रोल मोडल को हो? कोही हुनुहुन्छ हुनुहुन्न?
ब्युटी पेजेन्टको लागि मेरो चाहिँ जेन दीपिका म्याम।
हजुर, जेन दीपिका म्याम।
हजुर,
उहाँलाई देखेर नै हो तपाईँ पनि यसमा जान्छु भनेर भाग लिनुभयो?
एकदमै हो, एकदमै हो। म पहिला म मोटी छु, मलाई केही पनि सुहाउँदैन लुगा भनेर सधैँ कन्सियस भइरहेको थिएँ म होइन। सधैँ हुन्थ्यो यो ज्यान भन्ने कुरा कहिले घट्छ होला, कसरी घटाउने होला, अब कन्ट्रोल गर्न पनि सकिँदैन खाना है। अनि त्यसपछि एक्सर्साइज गरे पनि आफूले डाइट फुड कन्ट्रोल नगर्दासम्म हुँदैन। अनि मलाई एकदमै टेन्सन लागिरहेको थियो, एकदम टेन्सन लागिरहेको थियो। तर उहाँ जब आउनुभयो नि कन्फिडेन्टली, त्यसपछि ओके सकिँदो रहेछ भन्ने जस्तो फिल भयो।
तपाईँलाई के लाग्छ यो प्लस साइज प्रतियोगिता चाहिँ महिलाहरूको लागि उत्कृष्ट छन्, उत्कृष्ट छ?
हजुर एकदमै,
जो आफ्नो प्रतिभाहरू देखाउन चाहनुहुन्छ, जसलाई चाहिँ आफ्नो आत्मबल अझ बढाउनको लागि होइन, प्लस साइज भनेर हामी पछाडि बस्नु हुँदैन है भन्नेहरूलाई यो जुन यो प्लेटफर्म चाहिँ उपयुक्त हो जस्तो लाग्छ तपाईँलाई?
हजुर एकदमै हो, मेरो लागि चाहिँ भयो, अरूको लागि पनि पक्कै पनि हुन्छ।
जस्तै तपाईँले हाम्रो समाजमा देखेका कतिपय महिला अधिकारका कुराहरू सुनिरहेका हुन्छौँ, महिलाका कुराहरू सुनिरहेका हुन्छौँ, समस्याका कुराहरू सुनिरहेका हुन्छौँ। मैले महिलाहरूको लागि चाहिँ अब मैले यसरी एउटा टाइटल होल्डर भइसकेको कारणले गर्दाखेरि समाजमा भएको एउटा यो कुरालाई चाहिँ चेन्ज गर्नु पर्यो, महिलाहरूको बारेमा, महिलाहरूको समस्याको बारेमा, महिला अधिकारको बारेमा भन्नु पर्यो भने चाहिँ जुन समस्याको समाधान गर्ने मौका तपाईँले पाउनुभयो भने चाहिँ के चाहिँ समाधान गर्न सक्नुहुन्छ होला तपाईँले?
महिलाहरूको लागि त्यस्तो मैले मौका पाएँ भने चाहिँ जुन नियम कानुन महिलाहरू विरुद्धको हिंसामा भएको छ नि, त्यो चाहिँ जस्टिस दिनु पनि पर्छ र यदि मैले मौका पाएँ भने जस्टिस सर्भ पनि हुन्छ कि जस्तो लाग्छ।
जस्तै तपाईँ एउटा न्याय नपाएकोलाई न्याय दिनको लागि चाहिँ तत्पर रहनुहुन्छ होइन, उहाँहरूलाई न्याय दिलाउनको लागि।
हजुर हजुर एकदमै। हजुर,
अब यो त रह्यो ब्युटी पेजेन्ट र तपाईँले समाजको लागि के गर्नुहुन्छ भन्ने कुरा होइन। सँगसँगै तपाईँको लाइफमा, मान्छेको जीवनमा पोजिटिभ तथा नेगेटिभ कुराहरू आइ नै रहेका हुन्छन्, हामीले भोगि नै रहेका हुन्छौँ। तपाईँले सम्झिनु पर्यो, स्मरण गर्नु पर्यो भनेदेखि चाहिँ पोजिटिभ र नेगेटिभ पहिले र अहिले केही छन्?
माइन्डसेट, मान्छेहरूको माइन्डसेट।
हजुर, तपाईँको लाइफमा तपाईँले भोग्नु भएको राम्रो कुरा नराम्रो कुराहरूलाई चाहिँ अझ झट्ट स्मरणमा आइहाल्ने जुन तपाईँले बिर्सिन सक्नुभएको छैन।
अब राम्रो कुरा त म मेरो सराउन्डिङमा अब हुनुभएको मेरो फ्यामिलीदेखि लिएर फ्रेन्ड्सहरू सबैजना सपोर्टिभ हुनुहुन्छ अहिलेलाई, त्यो चाहिँ एकदमै राम्रो हो भने म अब स्कुल टाइममा हुँदाखेरि चाहिँ साथीहरू पनि थिए भने कतिजना मैले भनिहालेँ बुली गर्नेहरू पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई एकदम ट्रमाटिकै फिल भयो, कहिले पनि सोसलाइज गर्नै सकिनँ अनि यो स्कुल लाइफ पनि कहिले सकिन्छ होला जस्तो सोच थियो, त्यो चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ होला।
अब आउने न्यू कमर्सहरूको लागि चाहिँ तपाईँको सल्लाह सुझाव के रहन्छ?
न्यू कमर्सहरूको लागि यही पेजेन्टमा
हजुर हजुर, जस्तै अब यो पेजेन्टमा आउनेहरू सँगसँगै केही गर्छु भनेर अगाडि बढ्नेहरूको लागि चाहिँ तपाईँको message?
Determination and confidence, confidence is key. हजुर, एकदम कन्फिडेन्ट हुनुहोस्, म गर्न सक्छु भनेर एउटा लक्ष्य बनाउनुहोस्, अवश्य पनि सफल हुनुहुन्छ।
पक्कै पनि धेरै राम्रो कुरा होइन, एउटा राम्रो मेसेज। पक्कै पनि उहाँहरूले पनि तपाईँलाई लिएर तपाईँ जस्तै बन्छु, अझ ममा कन्फिडेन्ट छैन भनेदेखि चाहिँ कन्फिडेन्ट यो कुराले चाहिँ हुने रहेछ है भन्ने खालको भयो भनेदेखि चाहिँ एउटा डिटर्मिनेसन चाहिँ हुन पर्यो।
हजुर
म यो कुरा एउटा लक्ष्य चाहिँ राख्नै पर्ने रहेछ होइन, जे कुराको पनि।
पर्छ, हजुर हो, एकदमै।
हस्, अब तपाईँको फर्दर अन्य फ्युचर प्लान, फ्युचर बिजनेसको लागि अल the best भन्न चाहन्छु। यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै तपाईँलाई धेरै धेरै बधाई पनि छ है त। हस् हस्, thank you very much.
धन्यवाद। हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ रेविका सुनारसँग। उहाँ मिस प्लस साइज चितवन 2024 title winner पनि हुनुहुन्छ र उहाँले यो जर्नीमा के के कुराहरू चाहिँ भोग्नुभयो, उहाँको लाइफमा के कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ र एउटा सफल महिला बन्नको लागि चाहिँ के के कुराहरूको चाहिँ आवश्यक पर्छ लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।